युट्युब प्रेमी महानुभावहरू, मैले आज फेरि कक्षा 10 को पाठ 8 अन्तर्गतको कविता विधा अन्तर्गतको वर्षा नामक कविता लिएर यहाँहरू सामु उपस्थित भएको छु। यो कविता लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको एउटा उत्कृष्ट कविता हो। यो कविता कक्षा 10 मा अध्यापन गराउने नेपाली गुरुहरू र कक्षा 10 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूका लागि उपयुक्त सामग्री भएको हुनाले, एउटा लयबोध गर्नको निमित्त यो अत्यन्त उपयोगी सामग्री भएको हुनाले मैले यो कविता यहाँ प्रस्तुत गरेको छु। सुन्नुहोस् र यो कविता सुनिसके पछाडि कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ नयाँ यस्तै काव्यहरूका निमित्त सब्सक्राइब बटनमा गएर थिचिदिनु होला। कविताको शीर्षक रहेको छ वर्षा। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान। झिल्के झिल्का अचल मुखबो त्रासले नीलगाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फर फर पारछिन् चदर हलुका लत्रिँदो मेघ होइन, लाखौँ मोती लुङ्गन पहिरे चित्त बुझ्ने हुँदैन। पुल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुँडै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू न तरसुन गरजिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचकरिँदो चिल होला अबेर। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल बयसी दृग बिजुली लिएर। बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, भर्दै राम्रा फल तरुहरू पाउँछन् भन्न चाख। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा। दर दर दरके अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यो बेला हो रसमिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मजुर मन झैँ बिचमा रङ्गधारे। हस्त धन्यवाद, नमस्कार।